नमस्कार, कार्यक्रम उहिलेको कुराबाट महेन्द्र प्रसाद चापागाईको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोला। आदरणीय दर्शकवृन्द, आज पनि तपाईहरूको साथमा एकजना वृद्ध अतिथि हजुरआमाको साथमा उपस्थित भएको छु। यो आवाज हो महेन्द्र चापागाईको र आज एकजना वृद्ध हजुरआमासँगको कार्यक्रममा भलाकुसारी हुनेछ। उहाँको जीवन भोगाई, जीवनको सङ्घर्ष, जीवनमा आज यो उमेरसम्म आइपुग्दा उहाँले भोग्नुभएका जीवनलाई कसरी निहाल्नुभयो, उहाँको यथार्थ जीवन भोगाईलाई हामी कार्यक्रमभर निहाल्ने प्रयास गर्नेछौँ। आजको उहिलेको कुरा कार्यक्रममा मेरो साथमा झ्यापीकला चापागाईं, चितवन माडी गौरीनगर निवासी 80 वर्षीय झ्यापीकला चापागाईं हजुरआमाको साथमा रहेको छु। उहाँको जीवन सङ्घर्ष, जीवन भोगाई कस्तो रह्यो आजको कार्यक्रममा म पस्कन चाहन्छु। हजुरआमा, तपाईँलाई स्वागत तथा नमस्कार गर्न चाहन्छु कार्यक्रम उहिलेका कुरामा।
नमस्कार छ बाबु, नमस्कार छ।
आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ हजुरआमा?
आरामै छु बाबु, आरामै छु। सरको बोल्नु पर्यो।
हजुरआमा अत्यन्तै खुसी मुद्रामा देखिनु भएको छ, खुसी लाग्यो। आज तपाईँलाई हामीले उहिलेका कुरामा निम्ता गरेर बोलाएका छौँ, आउनु भएको छ, अत्यन्तै खुसी लाग्यो। आज तपाईँको जीवन भोगाई लाई सरसर्ती उहिलेका कुरा कार्यक्रममा हामी निहाल्ने प्रयास गर्नेछौँ। हजुरआमाको जन्म कहाँ र कहाँ भएको हजुरआमा?
मेरो जन्म स्याङ्जा भएको बाबु। स्याङ्जा वडा 9, गाविस कल्याणपुर वडा 9, तमाखुबारी, शालिग्राम ढकालकी छोरी।
हजुर। ए, अनि हजुरआमा अहिले कति वर्ष पुग्नुभयो हजुरआमा?
अब 80 लाएँ बाबु,
80 वर्षको उमेर पुगिसक्नुभयो
पुगेँ बा,
भने पछाडि हजुरआमा अहिले पनि हट्टाकट्टा नै हुनुहुन्छ। यो उमेरमा पनि 80 वर्षको उमेरमा निकै खुसी लाग्यो। अनि हजुरआमाको अलिकति बाल्यकालतर्फ म जान चाहन्छु। हजुरआमा, तपाईँलाई म तपाईँको बाल्यकालतर्फ पछाडितिर लान चाहन्छु, तपाईँलाई तपाईँको विगत सम्झाउन चाहन्छु। तपाईँ आज 80 वर्षको उमेर हुँदाखेरि र त्यो बाल्यकाल 2-4 वर्ष, जब 5-6 वर्षपछि त अलिकति सम्झना हुन्छ, 5-6 वर्ष अगाडिदेखिको सम्झना, तपाईँ बाल्यकालमा कसरी, बाल्यकाल तपाईँको उहीँ स्याङ्जामै बितेको हो?
स्याङ्जामै बित्यो बा।
ए, अनि बाल्यकालमा हजुरआमालाई खेल्न मन लाग्थ्यो होला, के खेल्नुहुन्थ्यो त्यतिखेर?
ए गोटा खेल्थ्यौँ बाबु, हामीले पुतली बनाउँथ्यौँ, अनि बा भेडा हेर्न जान्थ्यौँ, उतै खेल्थ्यौँ, पुतली बनाउने, गोटा खेल्ने, खोपी खेल्ने अर्थ्यौँ बाबु हामी त हाँसी खुसी।
हजुर हजुर। अनि हजुरआमाको आफ्नो पुरा परिचय यतिखेर यो भिडियो हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक श्रोताबिनहरूलाई आफ्नो परिचय तपाईँकै मुखारबिन्दबाट भनिदिनुहोस् न।
अनि त्यसरी जीवन बिताम बाबु। भैँसी थिए धेरै, घाँस काट्ने, गोबर फाल्ने, पानी ल्याउने।
हजुरआमाको परिचय, तपाईँको नाम ठेगाना कार्यक्रममा भनिदिनुहोस् न सबै आदरणीय श्रोता तथा दर्शकबिनहरूलाई।
मेरो नाम झ्यापीकला चापागाईं हो बाबु, झ्यापीकला हो।
हजुर हजुर।
अनि ढकालको छोरी हो, तमाखुबारी वडा 9 को। फेरि 9मा अर्मदी खोला फेरि खेमलालको छोरासँग बिहा भयो, 11 वर्षमा बिहा भयो।
हजुरआमाको बिहा चाहिँ 11 वर्षमा बिहा भएको।
11 वर्षमा भयो बाबु। बाजा
अनि बिहा चाहिँ हजुरआमा 11 वर्षकै उमेरमा तपाईँले कसरी गर्नुभयो? माघी विवाह भयो कि कस्तो विवाह भयो त्यतिखेर?
बिहा माघी विवाह हो नि बा, उतिखेर त कहाँ थियो र यस्तो लभसप भन्ने जानिएन।
ए, 11 वर्षमै बिहे गरेर तपाईँ पराई घर जानुभयो।
पराई घर गयौँ बा, भात खान जाँदा धोती फेर्न नजानेर उही लाएका धोतीसितै माथि अर्को धोती फेरेर गएर गाली गर्नुहुन्थ्यो बजैले।
ए,
त्यस्तो बेला थियो हाम्रो।
अनि त्यहाँबाट हजुरआमाको बिहा 11 वर्षमै भयो। अनि विवाहभन्दा अगाडि केटालाई अर्थात् हजुरबुबालाई तपाईँले कहिले देख्नु भएको थियो?
कहिले देखिएन बा, कहाँ देखिने हो,
देख्नु भएको थिएन।
यो दिनको बाटो कहाँ देखिने हो,
ए, भने पछाडि अनि तपाईँको माइती र घर चाहिँ एक दिनको बाटो थियो।
एक दिनको थियो बा।
अनि त्यहाँबाट तपाईँको त्यो स्याङ्जामै भएको हो घर चाहिँ?
होइन, स्याङ्जामै हो तौखुवारी घर, अरमती खोला घर, तौखुवारी माइत।
अनि अहिले त तपाईँ चितवन माडी गौरीनगरमा हुनुहुन्छ। अनि बसाई सराई चाहिँ कहिले गर्नुभयो नि चितवनमा?
अहिले 40 वर्ष भयो बाबु।
ओहो, 40 वर्ष पुगिसकेछ है।
हजुर पुग्यो
भनेपछि अनि तपाईँको बिहा 11 वर्ष भयो। अनि पहिलो सन्तानको रूपमा कति वर्षको उमेरमा तपाईँले पहिलो सन्तान जन्माउनु भयो हजुरआमा, याद छ तपाईँलाई अहिले?
छ बाबु।
कति वर्षको उमेरमा बच्चा जन्माउनु भयो नि हजुरआमा?
पाखा सरेको 17 वर्षमा बल्ल,
हजुर।
बच्चा जन्माएको 19 वर्ष।
ए, भनेपछि अनि हजुरआमाका छोराछोरी कतिजना हुनुहुन्छ नि अहिले?
4 भाइ छोरा छन् बा।
4 भाइ छोरा। ए, 4 भाइ छोरा छन्। छोरी
4 भाइ छोरामा अहिले माइलो छोरो बाबुका पछि पछि गयो, 3 भाइ छन्। ठुलो छोरो छ, साइलो कान्छो
छोराहरू चारैजना छोराहरूको नाम तपाईँलाई याद छ नि अहिले यतिखेर भन्न सक्नुहुन्छ?
सौचु बा।
ल क्रमशः भन्नु न।
नाम
हजुर, छोराहरूको नाम।
छोराहरूको ठुला छोराको मित्रलाल हो, कान्छा छोरा माइला छोराको टिकाराम हो, साइला छोराको भीमलाल हो, कान्छा छोराको पूर्णप्रसाद हो।
हजुर हजुर हजुर। ए, सबैको याद रहेछ, खुसी लाग्यो। आफ्ना छोराहरूको पनि नाम यतिखेर वाचन गर्नुभएको छ, अत्यन्तै खुसी लाग्यो। र अनि तपाईँको 40 वर्ष पहिला तपाईँ स्याङ्जाबाट चितवन आउँदा चितवन कस्तो थियो र तपाईँ स्याङ्जा चाहिँ कस्तो थियो? 40 वर्ष अगाडि त यो चितवन माडी गौरीनगर कस्तो थियो, समग्रमा माडी कस्तो थियो, तपाईँलाई याद होला, केही कुरा जानकारी गराउनु न। 40 वर्ष अगाडि हाम्रो यो चितवन माडी कस्तो थियो होला?
सेउला सेउला थियो बा, जम्मै झाडी थियो, विकास भइसक्यो थिएन।
हजुर
अनि जम्मै झाडी थियो, डिया चराउने ठाउँ थियो, आउन आउँदै डिया चराउँथे। अनि बुढाले हामीले अलिअलि फाँड्यौँ, फाँडेर काँस फालेर अनि खेटा फोटा बनाएको बाबु।
हजुर। अनि ऊ जमानामा यहाँ आफैले जङ्गल फडानी गरेर खेत किन्न पाइन्थ्यो कि तपाईँहरूले आएर किनेर बस्नु भएको हो कि कस्तो हो नि?
हामी त किनेरै हो बा, अपुर 3 मोरका पुर्जिया बसे, आएछन् अघि अघि आउने, हामी त किनुवामा पऱ्यौँ।
हजुर। ए, अनि त्यहाँबाट हजुरआमा त्यो स्याङ्जा जहाँ तपाईँ 40 वर्ष पहिला छोडेर आउनुभएको त्यो स्याङ्जामा पछाडि कहिल्यै फर्किएर त्यो ठाउँ जान मन लाग्यो कि लागेन र आजसम्म जानुभएको छ कि छैन?
लायो बाबु, लायो बाबु, गइराखेका छौँ।
ए, फेरि जानुभयो, एकचोटि हेर्न जानुभयो। कति पटक जानुभयो याद छ?
3 फेरि 4 फेरि गएँ म।
4 फेरि जानुभयो। अनि कतिको विकास भएको छ पहिलाको ठाउँमा?
आजकल त उहाँ किन छोडेछौँ जस्तो छ बा, होरै रमाइलो छ स्याङ्जा।
ए, धेरै विकास भइसकेछ है।
अघि दुःख थियो, धेरै विकास भएको। परार परार त पानी बोक्नु पर्थ्यो, आजकल त भैँसीका भकारा भकारा।
अनि हजुरआमालाई थोरै फेरि मैले आफ्नै घरतिरको बारेमा सोध्न चाहन्छु। अनि तपाईँको बिहा 11 वर्षमा विवाह भयो, अनि कहिल्यै नदेखेको मान्छेसँग पराई घर जाँदा कस्तो अनुभव भयो? सासू ससुराले तपाईँलाई नयाँ बेहुली कस्तो व्यवहार गर्नुहुन्थ्यो त्यतिखेर? अहिले सुनिन्छ पहिलाका सासूहरूले धेरै बुहारीहरूलाई हेपा प्रवृत्ति गर्नुहुन्थ्यो अरे भन्ने सुनिन्छ। तपाईँ त 80 वर्ष अगाडिकी एउटा वृद्ध भइसकेकी हजुरआमा हुनुहुन्छ। तपाईँलाई त तपाईँले धेरै भोगिसक्नु भएको छ बुहारीको, र बुहारी आफ्ना बुहारीलाई बुहारीको व्यवहार पनि बुझिसक्नु भएको छ र आफू बुहारी भएर पनि अनुभव गरिसक्नु भएको छ।
मैले
यो तपाईँले चाहिँ आफू बुहारी हुँदाको अनुभव, सासू ससुराले कस्तो व्यवहार गर्नुहुन्थ्यो, केही कुरा राखिदिनुहोस् न।
हाम्रा सासु ससुराल त खोइ राति नै उठ्ने, दैलो पोत्ने अर्न पर्छ, उज्यालो भएपछि उठ्न उन्न लक्षण जान्छ भन्नुहुन्थ्यो। त्यहाँबाट बिहान राति नै उठ्थ्यौँ, छोराछोरी नजन्मने पनि जन्मेपछि पनि फेरि राति नै उठ्ने, छोराछोरी चुप रहने, कोर्का हालेर अनि राति नै जाने कोदो काट्न। त्यहाँबाट पछि दया उठेपछि यसो मकै सकै भुटेर ल्याउनुहुन्थ्यो बजैले, दिनुहुन्थ्यो दुधी मुठी खान्थ्यौँ। हामी कल राल केही गरिनौँ के अरे। आजकलका त होइन नि बा, हाम्रो पालो त बेग्लै थियो नि बा,
ए, भनेपछि अनि शासन त शासन हुन्थ्यो सासूहरूको है।
शासन त बेसी थियो बा हाम्रो पालो त।
ए, अनि कतिको तपाईँलाई याद छ विवाह भएर सासूले यति धेरै अत्याचार गरेको कुनै दिन त्यस्तो तपाईँलाई याद छ? कुनै दिन कुनै पल के गर्दाखेरि सासू एकदमै रिसाउनु भयो र तपाईँलाई गाली गर्नुभयो, तपाईँलाई याद छ भने भनिदिनुहोस् न आज।
छ बा। अब अबेला उठेर गाली गर्ने, अनि फेरि पानी दुई चार खेप ल्याएर अँधेरैमा दुई चार खेप ल्याएर त्यहाँ भाँडा नभोड्यो नि गाली गर्ने, उज्यालो बसी उठ्यो नि गाली गर्ने।
हजुर हजुर। हजुर हजुर।
हाम्रो त शासन थियो बा। अनि जसले तावा ताउकी बसाल्छ उसैले गर भित्र भन्थे। त्यस्तो ट्याममा खानु नि थिएन बा। हामी राम्रै हुर्क्यौँ, अब राम्रैसित गऱ्यौँ। सास ससुराले लाने केही रहन्छ, छोडेरै जानुभयो। त्यस्तो अत्याचार त मलाई त गर्नु भएन, बजैले पनि गर्नु भएन, बाजेले त छोरीलाई भन्न बढ्ता हार्नुहुन्थ्यो।
ए, अनि त्यहाँ हजुरआमा अहिले तपाईँका चार भाइ छोरा माइलो छोरा खसिसक्नुभयो भन्नुभयो, अनि बाँकी रहनुभएका तीन भाइ छोराहरू कहाँ कहाँ के गरिरहनु भएको छ? सबै आरामै कुशल मङ्गल हुनुहुन्छ?
ठुला छोराका काखै छु बा, म माडीमै छु।
हजुर।
साइलो छोरा भरतपुर छन्, कान्छा छोरा काठमाडौँ छन्। राम्रै गरे हन्, मलाई राम्रै मिठै बोले हन्। छोराहरू भन्दा झन् नातिहरू मायालु निक्ले भए मलाई राम्रो खुस्याउली त्यही छ।
ल, अनि हजुरआमालाई थोरै चाडबाडको कुरामा सोध्न मन लाग्यो। स्पेसल्ली चेलीबेटीहरूको चाड भनेर तीज र तिहारलाई मानिन्छ। अनि तपाईँलाई तीजमा यसरी कहिलेकाहीँ माइती लिन नआएको कुनै पल, माइती लिन नआउँदा अनि अत्यन्तै दुःख लाएर मन नै कुडिएको कुनै त्यस्तो दिन छ? यत्रो 80 वर्षको उमेर आज पुगिसक्नु भएको छ, यो पलमा माइती तर्फबाट तपाईँलाई तीजमा लिन तपाईँलाई नआउँदा त्यो पल तपाईँलाई मन दुखेको पल कुनै दिन छ तपाईँलाई माइती लिन नआउँदा तीजमा?
मलाई त माइती त आइरहेको छन् बा, मेरो माइती जस्तो त कोही छैन। मलाई माइती लिन आइरहेको छन्, भेट्न आइरहेको छन्, नगए किन आइनौ भन्छन्। अझ भदाका छोराछोरीले नि दिदी नै भन्छन्, फुपू कहिल्यै भनेनन्, भदाहरूले नि फुपू भने पर हुन्छ भनेर।
अनि तपाईँको माइती के थरी ढकाल भन्नुभयो क्यारे है?
ढकाल हुन् बाबु।
अनि माइतीका भाइहरू, तपाईँका भाइहरू दिदीबहिनीहरू कतिजना हुनुहुन्छ नि?
हाम्रो बाले आमाले जन्माएका अब चारवटी छोरी चारवटा छोरा हुन्।
हजुर हजुर।
फेरि दाईहरूले पाएका भाइहरूले पाएका आएर 9वटा छन्, 11वटा छन् भदाहरू।
11वटा छन् है।
ती बाबुआमाले भन्दा बढ्ता छन् ती भदाहरूले झन्।
ल, म तपाईँलाई थोरै स्मरण गराउन चाहन्छु। तपाईँको माइती ढकाल परिवारलाई सम्झनै पर्दाखेरि तपाईँले यतिखेर तपाईँले औँलामा गन्दा कतिजनाको नामसम्म तपाईँले भन्न सक्नुहुन्छ? तपाईँलाई याद छ भने तपाईँले बिर्सनै नसक्ने नामहरू, तपाईँको आफ्नो माइतीका नामहरू भनिदिनुहोस् न, केही नामहरू हामी सुन्न चाहन्छौँ।
तमखुबारी, अनि तमखुबारीमा जन्मेका शालिग्रामका छोराछोरी।
तमाखुबारीमा। हजुर
अब दाजु जेठा दाजुको नाम नारायण प्रसाद, ठुल दिदीको नाम ठुल्लाईको नाम नारायण प्रसाद, माइलाईको नाम गङ्गाधर, कान्छा दाईलाई देख्दै देखिएन।
हजुर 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 हजुर
माइला भाइको इन्द्र प्रसाद, कान्छा भाइको टिकाराम।
हजुर हजुर
अनि भदा मध्येमा ठुला भदाको केदार, माइला भदाको लोके, साइला भदाको बद्री, कान्छा भदाको विष्णु, अनि फेरि अर्का भदाको हरि, अर्का ठुला भाइका छोराको नाम ज्योति, कान्छा भाइका छोराको नाम फेरि इन्द्रप्रसाद, हरि र इन्द्रप्रसाद कान्छा भाइको छोराहरूका नाम, छोरीहरूका पनि सानो, नानु, लक्ष्मी।
हजुर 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 हजुर। यतिखेर थोरै समयमा धेरैको धेरैभन्दा धेरैको नाम तपाईँले वाचन गर्नुभयो। हजुरआमा, कति तपाईँको स्मरण शक्ति पनि धेरै रहेछ। यो 80 वर्षको उमेरमा पनि तपाईँले सरर आफ्नो माइतीको नाम यति छिटो भनिदिनु भयो, अत्यन्तै खुसी लाग्यो। अझै केही भन्दै हुनुहुन्छ भन्नुहोस् न।
ठुल दिदीको नाम नन्नकली, कान्छी बहिनीको नाम पनि नन्नकली, माइली दिदीको नाम पवित्र, मेरो नाम झ्यापीकला।
ए हजुर, एकदम हजुरको नाम झ्यापीकला चापागाईं, अत्यन्तै खुसी लाग्यो। तपाईँको नाम पनि अनौठो प्रकारको छ, झ्यापीकला चापागाईं भन्नुहुन्छ।
छोराहरूका
सरसर्ती तपाईँले आफ्नो माइतीलाई सम्झनु भयो। माइतीलाई सम्झँदै गर्दा तपाईँको आफ्नो यो घर परिवार तर्फ पनि कसै तपाईँको आफ्नो यो अहिले तपाईँ चितवन माडी गौरीनगरमा हुनुहुन्छ, सरस्वती यो घर परिवारतिरको नामहरू सरस्वती लिनुपर्दा कसको नामहरू झट्ट सम्झिन चाहनुहुन्छ, सम्झिदिनुहोस् न।
ठुला छोराको छोरा ठुलाको महेन्द्र चापागाईं, माइला छोराको महेश, कान्छा छोराको प्रकाश, कान्छा छोराको ठुलाको अरुण, कान्छाको विष्णु अङ्कित, साइला छोराको नाम किरण,
हजुर
चार भाइ छोरा, तीन भाइ छोरा, एउटी छोरी छन् ठुला छोराका, माइला छोराका चारवटी छोरी छन्, कान्छा छोराका दुई भाइ छोरा छन्, साइला छोराको एउटा छोरो छ।
हजुर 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 हजुर। अनि तपाईँलाई सरस्वती अब म तपाईँकै घर परिवारतर्फ मोडिन चाहन्छु। तपाईँले स्कुल चाहिँ पढ्नु भयो कि पढ्नु भएन त हजुरआमा?
हामीलाई पढाएनन् बा, आफू उतिखेर पञ्चायत पनि थिएन, हाम्रै बा हुनुहुन्थ्यो पञ्चायतको बाउ।
हजुर।
खालि ए कुला खन्ने, कुला बनाउने, चौतारा किन्ने, पखर किन्ने।
अनि किन नपढ्नु भएको तपाईँ?
बाले गामले केटा घर पढाउने, हामी छोरीहरूलाई त्यहाँ यसो गएर 9 खेप पानी ल्याउनु पर्थ्यो। 9 खेप एउटी छोरीले 9 खेपको दर पानी बोकेर आएर यसो हेर्दाखेरि त्यहाँ तिमीलाई चाहिने कुरोहरू हेर्छौ, बाँदरका पाठा हो भन्ने बाले हेर्नै नदिने बाबु, हामीले पढ्नै पाएनौँ बा, आजकल कस्तो रहर लागेको छ मलाई।
हजुर भन्नुहुन्थ्यो। ए त्यो हजुर। अनि तपाईँको बाले चाहिँ पढ्नु भएको थियो?
बा त पढिदिएका बा दाई भाइहरूलाई पनि पढाउनु हो, हामीलाई छोरी पढाउने होइन भन्थे, छोरीलाई पढ्नै नदिने,
ए ए भनेपछि आज यो उमेरमा एउटा अशिक्षित नपढे पनि तपाईँ धेरै बुद्धिजीवी, ज्ञानगुणका कुराहरू, आफूलाई जीवन भोगाईका कुराहरू आज हाम्रो कार्यक्रममा तपाईँले
नपढे नि बाबु।
भनिदिनु भयो, अत्यन्तै खुसी लाग्यो।
सबैमा
अनि केही भन्दै हुनुहुन्छ, भन्नुहोस् न।
गाविसमा 6 वर्षसम्म ओडामा सदस्य उठाइदिए बा मलाई, नपढे पनि पहिला पहिला मै भएँ, कहिले हाँसेर हुन्छ कि नाचेर हुन्छ कि तिजाको गाएर हुन्छ कि
हजुर हजुर। ए हजुर हजुर हजुर। अनि तर अब केही कुरा तपाईँलाई सोध्न चाहन्छु। तपाईँको 11 वर्षको उमेरमा विवाह भयो, 40 वर्ष अगाडि स्याङ्जा तमाखु बारीबाट बसाइ सरेर चितवन माडी गौरीनगरमा आउनुभयो र यति तपाईँले आफ्नो जीवनलाई यो उमेरमा पुगिसक्दा पनि कसरी जिन्दगी के जस्तो लाग्छ तपाईँलाई? जिन्दगी जिउन कतिको गाह्रो छ, जिन्दगीलाई सजिलो तरिकाले जिउन सकिन्छ या जिन्दगी यस्तै हो भनेर जसरी चल्छ उसरी चलाउने हो भन्ने सोचाइ मान्छेको आफ्नै हुन्छ। जिन्दगीमा तपाईँले कति सङ्घर्ष, कति दुःख, कति सफलता, कति हाँसो, कति आँसु, कति भोग्नुभयो, तपाईँका जिन्दगीका भोगाईहरू पनि केही यहाँ सुन्ने मौका हामीले पाएका छौँ। र सरस्वती तपाईँलाई यो कुरा पनि सोध्न चाहन्छु हजुरआमा, तपाईँले जिन्दगीमा कहिल्यै त्यस्तो आफूले गल्ती गरेर पछुताउनु परेको कुनै क्षण छ? त्यस्तो गल्ती आफूले नचाहँदा नचाहँदै नै गल्ती गरियो र पछुताउनु परेको त्यस्तो कुनै क्षण छ तपाईँले?
पछुताउनु परेको छैन बा, पछुताउनु परेको पनि छैन।
पछुताउनु परेको क्षण छैन?
मेरो जीवन हाँसी हाँसी गयो फरन।
ए अनि हजुरआमाको जीवन हाँसी हाँसी बितिरहेको छ आजसम्म?
हजुर
तपाईँको जीवन हाँसी हाँसी बितिरहेको छ आजसम्म?
बितिरहेको छ बाबु। झन् अब मेरो त ठुला छोराहरू बाहिर गए, बाहिरबाट आउँछन्, उसले फोन गर्छन्, उसले फोन गर्छन्, जातिउति त मलाई त ठुला छोरा ठुला नातिले असाध्यै माया मान्छन्। बाबुले फोन पनि गर्छन्, मैले ए बाबु भन्छु, हजुर आमा भन्छन्। मलाई त साह्रै खुसौली, मलाई त झन् हौसला दिएका त ठुला नातिले छन् बा, मलाई त अझै।
हजुर, धेरै खुसी लाग्यो। र तपाईँको जीवन भोगाई सँगसँगै तपाईँको बाल्यकाल अनि तपाईँको पारिवारिक, तपाईँको माइती पक्षका, तपाईँका घर पक्षका सम्पूर्ण कुराहरूलाई हामीले यहाँ कार्यक्रममा समावेश गर्ने मौका पाएँ। तपाईँले श्लोकहरू पनि आउँछ हजुरआमा, अलिअलि श्लोकहरू गुनगुनाउनुहुन्छ?
श्लोकहरू केही आउँछ तपाईँलाई?
आउँदैन खै।
केही गाउने तीजको गीतहरू केही आउँछ? उहिलेको पालाको तीजको एउटा दुईटा गीतका टुक्काहरू तपाईँलाई आउँछ भने कृपया वाचन गरिदिनु न एउटा दुईटा टुक्काहरू तीजका।
जे त्यो त आउँछ बा।
ल सुरु गरिदिनुहोस् न।
सिरैला मिसिर फुलमा बाबा मडा लेखेको, सिरैला मिसिर फुलमा बाबा मडा लेखेको,
हजुर हजुर, भन्नुहोस् भन्नुहोस्, जति सम्झिनुहुन्छ उति भन्नुहोस्।
हियारै ठोकी ठोकी रुम्ला भनेर, हियारै ठोकी ठोकी रुम्ला भनेर, बाबाजीका पँधेरीमा ढुङ्गी कुनाइराखेका, बाबाजीका पँधेरीमा ढुङ्गी कुनाइराखेका, साबानुले कपडो धुम्ला भनेर, साबानुले कपडो धुम्ला भनेर, मैले लाउने शिरबन्नीमा आमा मडा लेखेको, मैले लाउने शिरबन्नीमा
धुम्ला भनेर मैले लाउने शिरबन्दीमा आमा मोडा लेखेको,
यारै ठोकी ठोकी रुम्ला भनेर, यारै ठोकी ठोकी रुम्ला भनेर भयो।
ठोकी ठोकी रुम्ला भनेर। हजुरआमा निकै मिठो गीत गाउनुभयो तीजको। भर्खरै भर्खरै तीज पनि सकिएको छ, तीजको गीत गाइदिनु भयो, अत्यन्तै खुसी लाग्यो।
अब एउटा कीर्तन गाउँछु बा।
हजुर, तपाईँले गाउन सक्नुहुन्छ, एउटा कीर्तन पनि गाइदिनुहोस्।
चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन।
भयो।
पशु तो छ ए, पशु तो छ ए, मरी जाँदा सम्झना राखिएन केही, पशु तो छ ए, पशु तो छ ए, मरी जाँदा सम्झना राखिएन केही, पशु तो छ त्यही, पशु तो छ त्यही, मरी जाँदा सम्झना राखिएन केही।
हजुर हजुर, निकै मिठो कीर्तनहरू पनि गाउनु हुँदो रहेछ, खुसी लाग्यो हजुरआमा। निकै मिठो हाँस्नुहुन्छ, मुसुक्क हाँस्नुहुन्छ, कार्यक्रमलाई रमाइलो बनाइदिनु भएको छ, अत्यन्तै खुसी लागेको छ। मिठो कीर्तन पनि गाउनुभयो। यसै गरी पुरानो तीजको भाकालाई भाकामा रहेर दुई चारवटा टुक्का पनि सुनाइदिनु भयो, अत्यन्तै आभारी छु। र कार्यक्रमको अन्तमा छौँ। हजुरआमा, तपाईँलाई भन्न मन लागेका र मैले सोध्न बिर्सिएका केही कुराहरू छन् भने तपाईँलाई यस्तो भन्न मन थियो, बाबुले सोध्नु भएन भन्ने पछि त्यस्तो गुनासो नहोस्, यानाकि मैले तपाईँलाई सोध्न बिर्सिएका र तपाईँलाई भनौँ भनौँ लागेका केही कुराहरू छन् भने भनिदिनुहोस् न।
मलाई सबै यो उमेरमा त्यहाँ हेरेर बोल्न त्यस्तो फोटो खिच्नु भयो बाबु, मलाई यो खुसौली छ, तिमी 100 वर्षसम्म बाँचे तिमीलाई रोग नलाओस्, खुसौलीसित हाँसी हाँसी जिन्दगी तिम्रो जाओस्, तिमी अर्कासित झुक्न पिन्न परोस्, अर्काभन्दा उँधो भएर हिँड्न नपरोस् बाबु, मेरो आशीर्वाद लाओस्।
हजुर, धेरै धेरै धन्यवाद हजुरआमा, तपाईँलाई यो आशीर्वाद दिनुभएको छ, अत्यन्तै खुसी लाग्यो। तपाईँ उमेरले 80 काटिसक्नु भएकी हजुरआमाले आज एउटा नातिलाई दिएको आशीर्वाद अवश्य पनि लाग्नेछ, हामी आशा गर्न सक्छौँ। र तपाईँलाई म केही सोध्न चाहन्छु फेरि पनि, हजुरआमाले जिन्दगीमा कसरी अगाडि बढ्न मान्छेलाई प्रेरित गर्छ जिन्दगीले? जिन्दगी एउटा मान्छे जन्मिसकेपछि त त्यो मान्छेको जीवनै हो, त्यसलाई जिन्दगीमा कसरी अगाडि बढ्न सकिन्छ? मान्छे भनिन्छ नि, एउटा गरिब परिवारमा जन्मिए तापनि सुखी सम्पन्नशाली बन्न सक्छ र धनी परिवारमा जन्मिए पनि त्यो भोलि कंगाल बन्छ। तर एउटा सही मार्गनिर्देशन दिने, जस्तै एउटा घरको गार्जेन भयो भने त्यो घर परिवार राम्रोसँग चल्न सक्छ भनिन्छ। जस्तै उमेरले धेरै वर्ष नागिसक्नु भएकी हजुरआमा, तपाईँले आफ्नो 80औं जन्म 80औं वसन्त पार गरिसक्नु भएको छ। तपाईँले जिन्दगीलाई कसरी निहाल्नु भएको छ? जिन्दगी सुख हो कि दुःख हो कि आँसु हो कि हाँसो हो, के हो जिन्दगी?
अब सुखेरी नै गयो बाबु, अब के भनौँ त भन्नै जान्दिनँ।
जिन्दगी आँसु पनि हो, हाँसो पनि हो, या सुख पनि हो, दुःख पनि हो, सबै समग्र मिसिएको जिन्दगी हो कि के हो भन्न खोजेको मैले।
सबै मिसिएको जिन्दगी हो बाबु, लानु केही छैन, मिठो बोल्नु जस्तो राम्रो केही छैन, अर्कालाई सराप नदिने, नरिसाउने, त्यही हो बा।
हजुर हजुर
मैले केही भन्न पनि जान्दिनँ, ऊ बेलामा बोल्न पाइएन, आजभोलि आउँदै आउँदैन बुढाबुढी भएपछि।
हजुर। ल, एकदमै खुसी लाग्यो तपाईँले बिर्सनै नसकिने नामहरू पनि यहाँ वाचन गर्नुभयो, माइती पक्षका र घर पक्षका। र अझै पनि केही भन्छु, केही गर्छु, केही बोल्न पाए हुन्थ्यो भन्ने तपाईँलाई केही छ?
भयो बा, धोको पुर्याइदियौ, भयो भयो
अझै केही बोल्न पाए हुन्थ्यो भन्ने तपाईँलाई केही छ? हामी कार्यक्रमको अन्तमा छौँ।
भयो भयो बा, मेरो धोको पुर्याइदियौ, अब भयो।
हजुरआमासँगको आजको कुराकानी निकै रोचक रहेको छ। आदरणीय श्रोता तथा दर्शकवृन्दहरू, यो आवाज हो महेन्द्र चापागाईको र तपाईँको साथमा आज एकजना वृद्ध अतिथि हजुरआमा हुनुहुन्छ, झ्यापीकला चापागाईं, चितवन माडी गौरीनगर निवासी। उहाँसँगको मिठो संवाद यो अन्तर्क्रियात्मक कार्यक्रम आजको लागि लगभग लगभग समाप्त हुन लागिसकेको छ।
मेरो नातिले यहाँसम्म पुर्यायो।
तपाईँ पनि हामीसँग सम्पर्कमा आउन चाहनुहुन्छ भने कार्यक्रम उहिलेका कुरामा सहभागिता जनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। आजको कार्यक्रमबाट झ्यापीकला चापागाईं, चितवन माडी गौरीनगर निवासी एकजना वृद्ध हजुरआमा, 80 वर्षकी हजुरआमाको साथमा रहेर केही कुराकानी गर्यौं। उहाँको जीवन भोगाईका बारेमा केही कुराकानी गर्यौं।
हे भगवान्,
तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुन्छ। साथसाथमा आज झ्यापीकला चापागाईंकै निवासमा आएर यो अन्तर्क्रियात्मक कार्यक्रम उहाँकै जीवन भोगाईको एउटा उहिलेका कुरा कार्यक्रमबाट तयार पारिएको यो भिडियोसहित तपाईँहरूलाई पनि सुनेर अवश्य पनि केही राहत मिल्यो होला भन्ने आशा अपेक्षा यहाँनिर म गर्न चाहन्छु। आजको यो बसाइबाट हाम्रा एक वृद्ध अतिथि हजुरआमा झ्यापीकला चापागाईंलाई कार्यक्रममा उपस्थिति जनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद र हजुरआमासँग छुटिन्छु। नमस्कार।
यो उमेरमा बोल्न दियौ मेरो बाबु, तिमीलाई धन्यवाद छ। हे भगवान्।
आजको यो कार्यक्रमबाट म महेन्द्र प्रसाद चापागाईं पनि छुटिन चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।